नमस्कार, म टङ्क पन्त। कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। शान्ति, समृद्धि र समानताका लागि हामीले विभिन्न विषयमा छलफल गर्ने गर्छौँ र आज हामी अहिलेको सन्दर्भमा खास गरी नयाँ सरकार निर्माण भइसकेको अवस्था छ। यो अवस्थामा आज हामी छलफल गर्दैछौँ नागरिक समाजका अगुवासँग। अहिले आम नागरिकहरूको भावना यो अवस्थामा कस्तो छ त, के भूमिका हुन्छ अहिलेको अब यो अवस्थामा भन्ने विषयमा केन्द्रित हुनेछौँ। हामीसँग अतिथि हुनुहुन्छ नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद सर, thank you.
अनि नयाँ सरकार पनि बन्यो, यहाँले कसरी हेर्नु भएको छ?
यो ठुलो कुरा हो। नयाँ सरकार अहिलेको सन्दर्भमा बन्नु चाहिँ नि त्यो पनि एउटा मेजोरिटीमा आएको सरकार, यसले स्थिरता दिन्छ भन्ने हामीलाई आशा छ। स्थिरता अब यसले because ओलीजीसँग अहिले सुप्रिम पावर छ, उहाँ पार्टीको पनि एकदम नेता, पुरा उहाँकै उहीँले गरेर यो जिताएको हो। सो उहाँको सुप्रिम लिडर हुनुहुन्छ पार्टीमा पनि। र यतातिर चाहिँ नि मेजोरिटी टु थर्ड नभए पनि उहाँहरूसँग मेजोरिटी छ, राम्रै मेजोरिटी छ। यो अवस्थामा ओलीजीले अहिले धेरै कुरा गर्न सक्नुहुन्छ, धेरै धेरै कुरा गर्न सक्नुहुन्छ। अब यो 5 वर्षलाई ओलीजीले राम्रोसँग यो प्रधानमन्त्रीत्व काल चलाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। गर्नुभयो भनेदेखि मुलुक चाहिँ नि बल्ल बल्ल आएर धेरै वर्षपछि हामी चाहिँ आर्थिक क्रान्तितिर जान सक्छौँ।
जस्तो माओवादी केन्द्र र नेकपा एमाले बीचको सहमतिमा, अर्थात् यी दुई दल बीचमा एकता पनि हुने कुरा भइरहेछ, अर्को सरकार सँगसँगै निर्माण गर्ने कुरा भएको छ। यद्यपि सरकारमा जाने तयारी भइरहेको अवस्था पनि छ माओवादीको, तर अहिले गइसकेको अवस्था पनि छैन। त्यो अवस्थामा माओवादी र एमाले बीचमा प्रधानमन्त्री त केही समय नेकपा एमालेको नेतृत्वले गर्ने, केही समय अहिलेको माओवादीको नेतृत्वले गर्ने भन्ने पनि छ नि।
यो चाहिँ बिल्कुलै रबिस हो, बिल्कुलै नचाहिने यो वाहियात कुरा हो। हामीले यही पटक्कै प्रधानमन्त्री चाहिएन, हामीले एउटा मान्छे प्रधानमन्त्रीले 5 वर्ष चलाओस्, उसको आफ्नो पोलिसी र प्रिन्सिपल अनुसार चलाओस्, उसको एउटा भिजन अनुसार चलाओस् भनेर हामीले भन्यौँ। अघिल्लो सरकारको देखिहाल्नुभयो, हामीले यो पटक्कै प्रधानमन्त्री हुँदैन भनेर भनेका थियौँ। र अर्को कुरा तपाईँ भन्नुहुन्छ एमाले र माओवादी एकदम एक भएर अगाडि बढेपछि कहाँ प्रश्न आउँछ कि उसको भाग र मेरो भाग, परिवार एउटै भइसकेपछि त त्यहाँ यो मेरो म अध्यक्ष यति वर्षसम्म, त प्रधानमन्त्री यति वर्ष, त्यो कुरा कहाँबाट आयो? यो एउटै भइसके, तेल तेलमा तेल तेल मिस्या जस्तो हो, यो त तेल पानीमा मिस्या जस्तो होइन। अगर यो एउटा जुन एक गठबन्धन छ एमाले र माओवादीको, अगर यो पनि यही यो तेरो यति भाग मेरो यति भाग भन्दै गर्ने हो भने अहिलेको कङ्ग्रेसको दशा हुन आउँछ। कङ्ग्रेसको यही दशा भएको, चाहे त्यो गिरिजाको टाइम होस्, भट्टराईजीको टाइम होस्, अहिले उसको टाइम होस्, शेरबहादुरको टाइम होस्, 30-70 40-60 गर्दा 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 आज कङ्ग्रेस जुन आजको जुन हार भयो उनीहरूको, कुनै किसिमको भिजन भएन उनीहरूसँग, यही भाग बन्डाले गरेर हो। कङ्ग्रेसभित्र एक ढिक्का कङ्ग्रेसभित्र त उनीहरूले चाहिँ यो यसो गरे भने यो अहिलेको यो गठबन्धनमा म आशा त गर्दिनँ, तर हुन पर्ने चाहिँ यो हो। यसमा प्रचण्डलाई यति दिने र ओलीलाई यति दिने भने त प्रश्नै उठ्दैन। यसपालि त पक्का पक्की जारा जनताले यो एक्सेप्ट गरेका छन् कि यो जित हाम्रो ओलीजीकै हो। यसपालिको जित भनेको ओलीजीकै हो, यसमा प्रचण्डको हात चाहिँ छैन। प्रचण्डले ठुल्ठुलो काम गरेका छन्, जनयुद्ध जिते, जनयुद्ध सुप्रिम कमान्डर भए, पहिलो निर्वाचित प्रधानमन्त्री भए, त्यो सबै ठिक छ। तर आजको दिनमा यो जित चाहिँ नि जुन एमालेलाई हामीले नै, मैले पनि खत्तम भइसक्यो पार्टी, ढुलमुले पार्टी, यसमा कुनै भिजन छैन, एकता छैन, जहिले पनि भागबन्डा भइरहेको छ यिनीहरूमा, कहिले माधव नेपाल र ओली, कहिले ओली र झलनाथ खनाल भइरहेको बेलामा आज आएर ओलीले एक्लो नै यसले जिताएको हो। त्यो अवस्थामा अहिले प्रचण्डले यसमा साँच्चीमा दाबी पनि गर्नु हुँदैन थियो, किनभने प्रचण्डले यसपालि एमालेसँग नमिल्या भए उसले 8-9वटा सिटभन्दा बढ्ता पाउँदैन थियो, माओवादीले पाउँदैन थियो। उनीहरूको खास खास रुकुम सुकुम रोल्पा बाहेक यिनीहरूले पाउनेवाला थिएनन्। त यो बुझ्न सक्नुपर्छ। र एकचोटि घुलमिल भएर एक भएपछि नामै त एक हो, दुई होइन नि। कसरी कहाँबाट कुरा आउँछ कि तिमी आधा प्रधानमन्त्री तिमी हुने 5 वर्षमा, आधा प्रधानमन्त्री हुने, कहाँबाट यो प्रश्न आयो? यो सोच कसको हो? यो सोचबाट के बुझिन्छ भने यिनीहरू त एकता त हुनै सक्दैन, यो भएकै होइन। कसरी हुन्छ एकता?
भनेपछि 5 वर्ष केपी ओली नै प्रधानमन्त्री हुनुपर्छ यदि पार्टी एकता हुने हो भने।
एब्सोल्युटली। यसमा पार्टी एकता भनेकै त्यही हो। पार्टी एकता भनेपछि प्रचण्ड पनि लिडर, ओली पनि लिडर, दुईटै भागबन्डा गरेर बस्ने हो भने त कहाँको एकता हो यो? यो त खालि मिला मात्रै हो। हो, अगर एमाले चाहिँ नि र माओवादीको चाहिँ नि उसको समर्थनमा अगाडि कोही बढायो भएदेखि भिन्दै मान्छु म, ओके उसले समर्थनमा दिएको छ, सो अहिले ओलीजी हुने पछि प्रचण्ड हुने। तर यो त एक भनेर भनिएको छ, यो एकता त एकता हुनु पर्यो। यो कसरी चाहिँ भागबन्डा कुरा आयो? अब
एकता हुने भइसकेपछि भागवण्डा गर्न परेन,
कसरी परेन होइन, हुँदैन।
हुँदैन।
कसरी गर्ने? एक भइसकिने, तेल तेलमा मिलेपछि कसरी हुन्छ भागबन्डा? मैले बुझिनँ। तपाईँ एकता भनेको के हो? एक एक भने अध्यक्ष पनि एक, प्रधानमन्त्री पनि एक, एक हुनुपर्छ।
तर प्रधानमन्त्रीसँग, नवनियुक्त प्रधानमन्त्रीसँग, माओवादी केन्द्रका अध्यक्षसँग भएको सहमति अनुसार त भागबण्डाका आधारमा जाने भन्ने पनि छ नि।
त्यसरी कसरी एकता भयो त? त्यो एकता कहीँ हुन्छ? त्यो त समर्थन मात्रै हुन्छ। एकता त हुनै सकेन।
भनेपछि डाक्टर साहबले अब नागरिक समाजको तर्फबाट भन्दाखेरि यदि एकता हो भने भागबण्डा गर्न हुन्न, भागबण्डा गर्न पनि हुन्न, खोज्न पनि हुन्न।
कसैले भागबन्डा खोज्नै हुँदैन, खोज्न पनि हुँदैन। म अध्यक्ष यति वर्ष हुन्छु, तँ यति वर्ष प्रधानमन्त्री, त्यो भन्नै हुँदैन। अब हामी एक भयौँ, तपाईँ म एक भयौँ, एकजुट भयौँ, ल ओलीजी यसपालि जित तपाईँले गरेको हो, तपाईँ अगाडि बढ्नुहोस्, हामी एक हौँ पार्टीमा चाहिँ नि, म अलग्गै भएर बस्छु भन्।
होइन, सौहार्दपूर्ण वातावरणमा एक भागबण्डा गरेर जाँदा पनि त हुन्छ होला नि, हो सौहार्दता देखियो भने।
कसरी हुन्छ? त्यसो भए एकता कसरी भयो? एकता कसरी भयो त भन्नुहोस् न। यही हो बिगिनिङ, फुटको बिगिनिङ नै यही हो। यहाँ त बिगिनिङ पनि भएको छैन, फुटको कुरा आइसक्यो। तेरो यति भाग, मेरो यति भाग, ओली यति वर्ष प्रधानमन्त्री हुने, प्रचण्ड यति वर्ष अध्यक्ष हुने, बाबा जोडिएका पनि छैनन्, अहिले नै फुटको कुरा भइसक्यो। एकता भनेको के हो? दुईटा परिवार बिहे गरेर आएपछि त्यो परिवार एक हुन्छ भनिएको छ, बच्चा सबै एक हुन्छ, तेरो यो बच्चा मेरो यो बच्चा भन्दैन, डाइभोर्स नभइकन। भनेपछि यो मैले कस्तो बुझ्न सकिनँ भनेदेखि एकता एकता कस्तो एकता हो यो? जब म भन्छु मेरो त यो ग्रुप छ, म अलग छु, तर मेरो चाहिँ हामी एकता त भयौँ, तर प्रधानमन्त्री नेक्स्ट मेरो हो,
अब ठिक छ, यहाँको भनाइअनुसार भागबण्डा गर्न हुँदैन, जो प्रधानमन्त्री हुनुभएको छ उहाँले 5 वर्ष चलाउनुपर्छ र पार्टी एक हुने भइसकेपछि सबै एउटै एउटै पार्टीको नेतृत्वको आधारमा चल्ने भन्ने कुरा यहाँको रह्यो।
हुँदैन। उहाँले पुरा मन्त्रीमण्डल पुरा गर्ने हो।
अब नागरिक समाजको भूमिका यो अवस्थामा जति महत्त्वाकाङ्क्षा एउटै घोषणापत्रका साथ गएका छन् र घोषणापत्रमा पनि महत्त्वाकाङ्क्षा छन् र पहिलो क्याबिनेटले पनि महत्त्वपूर्ण निर्णय गरेको अवस्था छ भनेपछि जति जनतामा आशा अपेक्षा छ त्यो आशा अपेक्षा यो सरकारले पुरा गर्न सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, यो सरकारको सक्सेस या अनसक्सेस केमा भर पर्छ भने यो एकता साँच्चीकै एकता हुने हो कि होइन। यो एकता भनेपछि कतै पनि भाग बन्डाको गन्ध पनि आउनु हुँदैन। अगर मेरो यहाँ 30 र 70 र 60 र 40 गन्ध आयो भनेदेखि त्यो चाहिँ एकता हुँदैन। त्यो नहुने बित्तिकै हाम्रो अस्थिर सरकार बन्छ। अस्थिर सरकार बन्ने बित्तिकै चलखेल हुन्छ। चलखेल हुने बित्तिकै भोलि यो फेरि फुट हुन्छ, ऊ कङ्ग्रेससँग मिल्ला, ऊ चाहिँ नि मधेसी दलसँग मिल्ला, ऊ चाहिँ नि अर्कोसँग मिल्ला, रिजल्ट के हो? अनि वी घुलमुले सरकार। अनि हामी नेपाली जनताले, नागरिकले आशा गरेको स्थिर सरकार, आर्थिक क्रान्ति, भ्रष्टाचार रहितको हाम्रो मुलुक र माफिया तन्त्रको विरुद्ध हाम्रो मुलुक, सिन्डिकेटको विरुद्धमा हाम्रो मुलुक, आर्थिक क्रान्तिका सबैसँग सौहार्दपूर्ण वातावरणमा हामीले चाहिँ अगाडि बढ्न सक्ने कसरी आउँछ भने के भन्नुहोस् त मलाई। हामीले 7 सालदेखि अहिलेसम्म जुन डेमोक्रेसीको नाममा जो भोग्दै आयौँ, किन भएको छ भने कहिले पनि एउटै पार्टी पनि एक ढिगा भइदिएन। न त पहिले 7 सालदेखि कङ्ग्रेस भइदियो एक ढिगा, पछि गएर एमाले पनि त्यत्रो फुट भएकै हो, माओवादीमा त चकनाचुरै भएको हो। भनेदेखि अब पनि नेताहरूले आफ्नो चाहिँ नि यो लेसन नसिक्ने, अब भन्दाखेरि नाम चाहिँ कम्युनिस्ट पार्टी एक रे, ओके एक भयो भने त एक भयो, तिमीहरू कहाँको भागभन्डा? भने अहिलेमा त हाँसुदो कुरा के छ र दुःख कुरा पनि छ, डरलाग्दो कुरा पनि छ। ए अब ओलीजीले 2.5 वर्ष प्रधानमन्त्री हुने, यो भनेपछि उसले 2.5 वर्षमा के प्रगति गर्न सक्छ, के प्रोग्रेस गर्न सक्छ, उसको चाहिँ भिजन कसरी अगाडि बढ्न सक्छ?
तर अहिलेसम्म 2.5 वर्ष एउटै प्रधानमन्त्री गएको अवस्था पनि छैन नि, यो लामो समय।
I agree, तर 2.5 वर्ष के पुग्छ? 5 वर्ष चुनिरहेको, त्यो पनि यसपालि त ओलीले नै जितेको हो। यसरी जितेको मान्छेलाई, यसरी जितेर आएको र भिजन लिएर आएको मान्छे जुन छ, ल हेर्नुहोस्, ओलीले जितेको प्ल्याङ्क मलाई मन परेको छैन।
ओलीले जुन राष्ट्रवादको कुरा गरेर जुन आउनु भएको छ नि, त्यो राष्ट्रवाद उहाँले एन्टी इन्डियन कुरा गरेर मात्रै भन्नुभएको छ, तर त्यो मलाई मन परेको छैन, तर जित्नुभयो।
तर यसपटक त सबैभन्दा पहिला, सबैभन्दा पछि शुभकामना आउने गर्थ्यो छिमेकी मुलुकको, अहिले चाहिँ सबैभन्दा पहिल्यै आयो भने पनि हुन्छ।
त्यही त।
राति 10:30 बजे शुभकामना।
यसको मतलब के थाहा छ? यसको मतलब के थाहा छ?
हजुर
यसको मतलब ओलीजीलाई ठुलो चान्स छ। अब जुन जुन कुरा उहाँले बिगार्नुभयो सुरुमा, उहाँले जुन भारतसँग सम्बन्ध साँच्चीकै नराम्रो बिगार्नु भएको, मधेसवादी दलहरूसँग सम्बन्ध साँच्चीकै बिगार्नु भएको थियो, अब उहाँलाई चान्स कस्तो आयो भनेदेखि ल हामी पुरा ढोका खुल्या छ, आउनुहोस्, मित्रताको हात बढाउँ भनेर इन्डियाबाट आयो समाचार, हावा आयो, हावा मात्रै आएन मान्छे पनि आयो भनेदेखि यस्तो राम्रो चान्स। अहिले ओलीजीलाई कस्तो राम्रो चान्स आएको छ भने एकातिर यत्रो समर्थन
होइन, शुभकामना पनि डाक्टर साहब फोनबाट पनि आयो, पत्र मार्फत पनि आयो, विदेश मन्त्रीको पनि शुभकामना आयो।
आयो, पहिले पनि आयो, त्यति मात्रै होइन, ओलीजी प्रधान त्योभन्दा त्यो त यो त ओली प्रधानमन्त्री भएपछि त औला भनौँ न, तर प्रधानमन्त्री हुनु अगाडि आइसक्यो भने त्यही त आएपछि आउनु अचम्म कुरा होइन।
एकै दिनमा तिनवटा एकैचोटि भयो, आइसक्यो। प्रधानमन्त्री भएपछि पनि आइसक्यो डाक्टर साहब। हजुर
प्रधानमन्त्री हुनुभन्दा पहिले नै मोदीजीले फोन गरिकन उहाँलाई चाहिँ नि बधाई दिइसक्नुभयो र उहाँले आफ्नो फ्रेन्डसिप जचाइसक्नुभयो।
दिइसक्नु भएको थियो।
अब यसले त के देखाउँछ भने इन्डियाले पनि ओलीजीलाई जतिसुकै तिक्तता गरे भए तापनि अब भन्यो अब छोडिदियो तिक्तता, हामी अगाडि बढौँ भनेर उसले ओपनली हात खोल्यो। त्यो हामीले त्यो हात समात्न सक्नुपर्छ। अब त्यो हात समातेर अगाडि बढ्न सक्नुपर्छ। किनभने हेर्नुहोस्, यति त मलाई बताइदिउँ, हामी भारतको विरोध गरेर हामी प्रगति गर्न सक्दैनौँ।
दुवै मुलुकसँग सम्बन्ध।
होइन, सम्बन्ध दुवै त यो चाहिँ यो ब्यालेन्सिङ एक्ट भन्ने कुरा छैन।
हजुर,
चीन हाम्रो मित्र हो, चीन हाम्रो मित्र हो, छिमेकी हो, हामी छिमेकीबाट पार हुन सक्दैनौँ, बाद हुन सक्दैनौँ। चीन strong, economically strong, world power हुँदैछ, हाम्रो छिमेकी छ, हाम्रो गौरवको कुरा हो त्यो। हामी चीनसँग राम्रो सम्बन्ध गर्छौँ। तर भारतको यो ओपन बोर्डर हाम्रो सबै कुरा त्यहीँबाट आउने भएको हुनाले हामीले भारतसँग त हाम्रो मित्रता अझ फरक किसिमको छ। यो अलिकति डिफाइन गर्न नसकिने खालको मित्रता भारतसँग छ। चीनसँग इन्टरनेसनली हाम्रो छ, छिमेकी हिसाबले छ, तर यहाँ चाहिँ त हाम्रो पुरा आर्थिक तौरबाट यतापट्टि छ। त्यो हामी विचार गर्नु, धार्मिक आर्थिक
मित्रतालाई प्रगाढ रूपमा अगाडि बढाउने गरी नेताहरूबिचमा कुराकानी पनि भइसक्यो, शुभकामना पनि आदान प्रदान भयो।
भइसक्यो, खुब राम्रो भयो।
अब मैले अघि डाक्टर साहबलाई भन्दै थिएँ, जुन समृद्धि र विकासको नारा छ, घोषणापत्रमा लेखेका महत्त्वाकांक्षी नाराहरू पनि छन्, अपेक्षा पनि छन् जनताका, ती अपेक्षाहरूलाई यो सरकारले पुरा गर्न सक्छ कि सक्दैन? त्यसका लागि के गर्नुपर्छ?
सबै कुरा त गर्न सक्दैन, यसो सबै कुरा त गर्न सक्दैन।
नागरिक समाजको भूमिका के हुन्छ? हजुर
अहिले आजको दिनमा त नागरिक समाजले केही पनि गर्न सक्दैन, किन अब त भर्खर भर्खर प्रधानमन्त्री बन्नु भएको छ, भर्खर गभर्मेन्ट बनेको छ, 5 वर्षको टाइम छ। उनीहरूले अब के पोलिसी के प्लान ल्याउँछ हेर्नुहोस्। घोषणापत्र कुरै छोड्नुहोस्, घोषणापत्र कसैले कहिले पालन गर्नै सक्दैन। यो त के अब ओलीजी आउनु भएको छ, उहाँको भिजन के हो, उहाँले अब कुन हिसाबले कुन चाहिँ नि लाई प्राथमिकता दिने हो उहाँले अगाडि बढ्नुको लागि। अब त्यो त ओलीजीको डेफिनेट भिजन त छ नि। अब हामीले उहाँलाई विश्वास गरेर छोड्न सक्नु, ल त ओलीजी अब यो मुलुकलाई हाम्रो एउटै डिमान्ड छ, यो मुलुकलाई अगाडि लग्नुहोस्, यति डिमान्ड छ हाम्रो। नागरिक समाजको भूमिका कहाँ हुन्छ? अगर त्यहाँ उल्टो उल्टो बाटोमा गयो, अगर ओलीजीले भ्रष्टाचारले फेरि साथ दिनुभयो, अगर ओलीजीले चाहिने गएर त्यहाँ हामीले जुन मुलुक अगाडि जानुको सट्टा पछाडि जानेतिर लग्यो भनेदेखि अनि फेरि नागरिक समाज त त्यसमा हामी खबरदारी गर्छौँ, चेतावनी गर्छौँ, हाम्रो कुरा हो। तर अहिलेको दिनमा भर्खर आएको प्रधानमन्त्रीलाई हामी त भन्छौँ शुभकामना दिएका छौँ, तपाईँ यो मुलुकलाई तपाईँको भिजन अनुसार अगाडि लगिदिनुहोस्, that's all हामीले खोजेका छौँ कि हामी सबै जानकार होइनौँ। तपाईँ आउनु भएको छ, यत्रो खारिएको तपाईँ लिडर हो, यत्रो खारिएको लिडर हो, गल्ती तपाईँबाट पनि भएको छ, हामीबाट पनि भयो होला, तर अब तपाईँ अगाडि लग्नुहोस्, तपाईँको भिजन अनुसार अगाडि लग्नुहोस् र 5 वर्षै तपाईँ टिक्नुहोस्। मुख्य कुरा त्यो छ। यो 5 वर्ष टिकेन भनेदेखि 2.5 वर्षमा त फुट्टै जान्छ यसरी भयो। हुन त 5 वर्ष पनि जान्छ, तर 2.5 वर्ष त यसरी जान्छ भयो।
आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्छ नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित। साथमा छु म टङ्क पन्त। आज हामीले छलफल गरिरहेका छौँ नयाँ सरकार बनेपछिको स्थिति र आगामी भूमिका। डाक्टर साहब, अब नागरिक समाज जस्तो निर्वाचन सम्पन्न भइसकेपछि विगतमा संविधान निर्माणलाई निष्कर्षमा पुर्याउन र परिवर्तनलाई निर्णायक मोडमा पुर्याउनको लागि नागरिक समाजको महत्त्वपूर्ण भूमिका थियो, सशक्त थियो। तर अहिले नागरिक समाज अशक्त पनि भन्छन् नि।
होइन, अहिले नागरिक समाजको कामै छैन नि त। अब यो इलेक्सन गराउनु कि नागरिक समाजले गराउने हो, इलेक्सन कमिसनले गराउने हो, पोलिटिकल पार्टीले गराउने हो। अब बल्ल बल्ल भन्यो, फर्स्ट टाइम नेपालको इतिहासमा हाम्रो केन्द्रीय केन्द्रीय सरकार छ, प्रोभिन्सियल सरकारहरू छन् र हामी यो बिर्सिन हुन्न कि अब त यही खारिएका नेताहरू अब माथि पुगे। जो नेताहरूले पहिले पावर पनि सुँघ्न पाउँदैनथे काठमाडौँ केन्द्रित हुँदाखेरि, अब त 6-7वटा प्रदेशमा त बाँडिए नि। अब यिनीहरूले त यो हामीले बिर्सिराखेका थियौँ, हाम्रो सबै मन कस्तो भएको छ भने सबै काठमाडौँ केन्द्रित छ। अहिले हामी खालि ओलीको मात्रै कुरा गर्दैछौँ, माओवादीको र ओलीको यहाँको कुरा गर्दैछौँ। यो बिर्सिनु हुन्न कि अब केन्द्रका प्रोभिन्सियल सरकारहरूले यो मुलुकलाई कसरी टेवा दिन्छन्। उनीहरूले खालि आफ्नो हक अधिकारमा खोज्ने होइन, उनीहरूले त यो मुलुकलाई कसरी हामी चाहिँ बलियो बनाऊँ भनेर अगाडि लग्न सक्नुपर्छ। यो केन्द्रलाई हामी केन्द्रबाट यो प्रोभिन्समा जो सरकार बनाएको छन् त्यो अहिले धेरै धेरै महत्त्वपूर्ण भएको छ। किनभने केन्द्रमा त हामीलाई थाहा छ नि कति घुसखोरी छ, कति भ्रष्टाचार छ, कति। अब यो कुरा तल प्रोभिन्समा पनि सर्यो, यो सरुवा रोग भएर तल पनि यो सर्दियो, नराम्रो सर्दियो भने त मुलुक त डुब्यो। तर अहिले हामी चाहन्छौँ कि चाहिँ प्रोभिन्सहरू अब चाहिँ नि त्यहाँका त लोकल हुन् यिनीहरू, मान्छेले चिनेका छन् तिनीहरू सबैलाई, उनीहरू खबरदारी पनि गर्न सक्छन्। नत्र भने नेपालगञ्जको मान्छेले काठमाडौँको चाहिँ आएर चिनिरहेको मान्छेलाई त खबरदारी गर्न गाह्रो हुन्थ्यो, अब त्यो त छैन। भनेदेखि प्रोभिन्सहरूले अब यो मुलुकलाई टेवा दिन सक्नुपर्छ। केन्द्रले आफ्नो काम गर्ने, तर प्रोभिन्सहरूले यसलाई टेवा दिने। कलकत्तामा एउटा ऊ छ के, एउटा बटको वृक्ष छ, तपाईँलाई थाहा छ कि यो कुरा भेरी इन्ट्रेस्टिङ छ।
हजुर छ।
बटनिकल गार्डनमा बटको वृक्ष छ, आधा किलोमिटरको त्यसको घेरो छ, आधा किलोमिटरको है। त्यो वन्डर अफ the world हो एक प्रकारले। त्यसको यतिवटा जराहरू तर पसेका छन्, उसको मूल शाखा चाहिँ नि कुन हो त्यो आजसम्म कसै पत्ता लगाउन सकेका छैन, मूल शाखै छैन। भने मतलब हाम्रो केन्द्र जति कमजोर भएको, पहिले त धेरै कमजोर भएको हो, अब पो हामी आशा गर्छौँ कि ओलीजीले बलियो बनाउनु होला भनेर। तर अब यो अब प्रोभिन्सहरूले अब हामीलाई टेवा दिन सक्नु पर्यो। यो मुलुकलाई अगाडि लगाउनुको लागि प्रोभिन्सको ठुलो ठुलो हात हुन्छ। अब that's important.
तर सङ्घीयतालाई खर्चले धान्न सक्छै सक्दैन भन्ने पनि क्वेसन त्यत्तिकै छ।
अब त्यो त हेर्नुहोस्, हरेक कुरामा मैले मेरो छोरालाई पढाउनलाई चाहिँ विदेश पढाउनलाई चाहिँ डाक्टरी पढाउनलाई चाहिँ नि 70-80 लाख भन्छन् नि, अब त्यो म धान्न सक्छु सक्दैन, तर मेरो छोरो एडमेन्ट छ म गर्छु गर्छु भनेर, न त म सुइसाइड गर्छु भनेदेखि तपाईँ के गर्नुहुन्छ? तपाईँ गर्नुहुन्छ।
जसरी पनि गर्नु,
भनेपछि प्रोभिन्स अब बन्यो, उहाँहरू जो प्रोभिन्सका व्यक्तिहरू हुनुहुन्छ उहाँले हामीलाई पहिचान देऊ, हामीलाई पावर देऊ भनेकै हो। त्यही हिसाबले हामी फेडरलिजममा गएको होइन र सङ्घीयतामा गएको। अब त्यहाँ हामी नेपाल कमी, हामी नेपाल गरिब छैन भने साधन स्रोत हामीसँग पुरा पुरा छ, खालि त्यसलाई राम्रोसँग चलन भएन र त्यसलाई भ्रष्टाचारले खाइदियो। अब हाम्रो यो प्रोभिन्सहरूले चाहिँ नि त्यो साधन स्रोत उब्जनी सबै लिएर अगाडि बढ्यो भनेदेखि हामीलाई पैसाको कमी चाहिँ नि हुँदैन, कमी चाहिँ हुँदैन, हुँदैन।
स्रोतको कमी पनि छैन। हाम्रो नेपाल मात्रै गरिब हो, वास्तवमा व्यक्ति त गरिब छैनन् नि।
होइन, व्यक्तित्व त गरिब छैन, त्यो त भिन्नै धेरै कुराबाट होला। तर नेपाल एक्चुअली नेपाल गरिब हुने अवस्थै थिएन, अहिले पनि छैन।
स्रोत साधनको पर्याप्त उपयोग हुन सकेन।
हो,
हामीले स्रोत साधनको पर्याप्त उपयोग गर्ने र इमान्दारीपूर्वक जनताको पक्षमा काम गर्ने भने गर्न सकिन्छ।
गऱ्यो भने एब्सोल्युटली सकिन्छ,
भनेपछि अब बहुमतको सरकार, अब एमाले र माओवादी बिचको सरकार जुन एकता भएर जाँदाखेरि एउटै पार्टी हुने भयो, बहुमतको हुने भयो, बहुमतको सरकार 5 वर्षसम्म गयो भने जनताले अपेक्षा गरेको समृद्धि, विकास सारा कुरा हुन्छ त?
चल्छ, एकदमै हुनसक्छ। तर जति भने पनि आखिर हाम्रो अहिलेको अवस्था त हाम्रो आर्थिक त कमजोर छ नि, हामीले विदेशीकै पैसामा बस्नु परेको छ। त्यति मात्रै होइन, हाम्रो यहाँबाट यत्रो लखौँको नम्बरमा जुन बाहिर गएका छन् त्यो हरेक दिन लास, कतिवटा लास हाम्रो फर्किएको छ साउदीबाट, कोरियाबाट, तिनीहरूको लासमाथि चढेर हाम्रो चाहिँ रेमिटेन्समा हामी चलेका छौँ नि त। विदेशीको ऋण, रेमिटेन्सको पैसाबाट हामी चलेका छौँ। अब यो सरकार जुन आयो, स्थिर सरकार छ, मेजोरिटीको सरकार छ, अब यसले त भित्रबाट कसरी पैसा उमार्ने भन्ने कुराबाट लिएर जानुपर्छ। हामीसँग इन्डस्ट्री छैन, इन्डस्ट्रीलाई अब प्रोत्साहन गर्नु पर्यो, व्यापारलाई प्रोत्साहन गर्नु पर्यो, टुरिज्मलाई बढाउनु पर्यो। आज इन्डियामा कत्रो टुरिज्म आउँछ, हामी कता कस्तो थाहा छ, लुम्बिनीमा हाम्रो काठमाडौँबाट लुम्बिनी जाँदैन मान्छेहरू, इन्डियामा बस्छन्, लखनऊमा बस्छन्, भैरवा बाहिर लुम्बिनी पस्छन्, एक रातमा नबसिकन इन्डिया फर्किन्छन्। हामीले तिनलाई पनि समात्न सकेका छैन कि हामीले वास्तै गरेनौँ। हाम्रो केन्द्रको सरकारले त केही वास्तै गरेन। अब हामी चाहन्छौँ कि प्रोभिन्सहरूले त वास्ता गर्छ नि त। भनेदेखि हाम्रो धार्मिक टुरिज्म छ, हाम्रो इन्टरनेसनल टुरिज्म छ, हामीसँग कत्रो कत्रो पोसिबिलिटीहरू छ, त्यो हामीले ट्याप गर्नुपर्छ। यो चाहिँ अब प्रोभिन्समा पनि नयाँ अनुहारहरू, केन्द्रमा पनि एकता एक भएको सरकार छ, हामी धेरै कुरा आशा गर्न सक्छौँ। तर हामीले आशा गरे जति त हुनै सक्दैन, तर अलिकति पनि भइदियो भनेदेखि पनि हामीलाई खुसी लाग्नेछ।
सबै कुरो नहुन सक्छ। अब नेकपा एमालेको अध्यक्ष एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ, नयाँ सरकार निर्वाचनपछि संविधान सभाबाट बनेको संविधानपछि नयाँ परिस्थितिमा बनेको बहुमतको सरकार बनेपछि अब यो सरकार सफल हुनका लागि र देशलाई समृद्धिमा लैजानका लागि बुलेटमा भन्नुपर्दा यो सरकारले के के गर्नुपर्छ?
नम्बर 1, ओलीजीले पहिला कुरा चाहिँ उहाँले जुन जुन मान्छेलाई चिडाउनु भएको छ, जुन जुन गभर्मेन्टलाई चिडाउनु भएको छ, तिनीहरूलाई तुरुन्तै चाहिँ नि तिनीहरूसँग राम्रो सम्बन्ध जोड्ने। जस्तो एक्जाम्पल दिउँ, मधेसकै जुन 2 नम्बर प्रदेश छ त्यहाँ अब ओलीजीले उदार भएर चाहिँ नि त्यहाँ राम्रोसँग सम्बन्ध जोड्न सक्नुपर्छ नम्बर 1, किनभने तिक्तता रह्यो भनेदेखि हामी अगाडि बढ्न सक्दैनौँ। अनि त्यसपछि अब चाहिँ नि गएर ओलीजीले आफ्नो प्लान अनुसार यो मुलुकलाई के चाहिन्छ त, कुनको चाहिँ प्राथमिकता छ त, कतिसम्म हाम्रो प्राथमिकता, उड्दो कुरा गर्ने होइन। अब रेलवे माथिबाट ल्याउँछु र यो गर्ने भन्ने कुरा छैन। हामीले कुरा आउँछ कि कुन कुन कुरा गर्दाखेरि हामीले चाहिँ अगाडि बढ्न सक्छ भने उहाँले विज्ञको टोली बनाउनुपर्छ।
हजुर,
उहाँले विज्ञ साइन्टिफिक टोली बनाउनुपर्छ, आर्थिक टोली, एन्भाइरोमेन्ट टोली, सबै सरकार त उहाँको हुन्छ, तर उहाँले आफ्नो सल्लाहकारको हिसाबमा यो यस्ता यस्ता टोली गठन गरेर अब कुन कुन क्षेत्रमा कसरी कुनमा प्राथमिकता दिने, जस्तो हेल्थकै भन्नुहोस्, हेल्थमै भन्नुहोस् न, अब यो एकदम उड्दो कुरा गरेर चाहिँ नि अब यतिवटा यो माथिमा आयोग थियो, यतिवटा मेडिकल कलेजमा व्रत बनाउनु पाइँदैन यो भन्यो नि, सङ्घीयतामा गएको छौँ, प्रोभिन्सियल सरकार छ, उनले भन्ला कि चाहिँ प्रदेश नम्बर 2 ले भन्ला मलाई त 3वटा मेडिकल चाहिन्छ, अब माथेमा आएको कुरा लिएर चाहिँ नि गर्न पाइन्न भन्न पाइन्छ, त्यो पाइन्न नि। अब त्यसैले अब के चाहिन्छ मुलुकलाई, कुन दिशामा के चाहिन्छ भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हुन्छ विज्ञहरूको कुरा। यो खालि यो पोलिटिक्सको मात्रै सल्लाह लिने होइन, यसमा चाहिँ नि पोलिटिक्समा जित्नु हो, पोलिटिक्स आयो त्यो इम्पोर्टेन्ट हो, तर अब अगाडि बढ्नको लागि उहाँले साइन्टिफिकली वैज्ञानिक ढङ्गबाट अगाडि बढ्न सक्नुपर्छ। केले हामीलाई साँच्चीकै उन्नति हुन्छ भनेर उहाँले त्यो विज्ञहरूसँग सल्लाह लिनुपर्छ।
अब अन्तिममा प्रतिपक्षको भूमिका कस्तो हुनुपर्छ?
अहिले त प्रतिपक्ष भन्नेमा त कङ्ग्रेस त डामाडोल स्थितिमा छ, अब अहिले त नगण्य स्थितिमा भने पनि हुन्छ, तर प्रतिपक्षले अहिले चाहिँ नि प्रमुख प्रतिपक्षले अहिले चाहिँ के गर्नुपर्छ भनेदेखि यहाँ पुरानो आफ्नो भावनाहरू जुन छन् त्यसलाई त्याग गरेर हामी कङ्ग्रेसीहरू सधैँ राज्यमा हामी सरकारमा जानुपर्छ भन्ने भावना छोडे हुन्छ।
प्रमुख प्रतिपक्ष त हो नि,
अहिले यसपालिलाई चाहिँ यो 5 वर्ष चाहिँ नि उनीहरू जानु हुँदैन, उनीहरू फेरि चलखेल गरेर भित्र पस्नु चाहिँ हुँदैन, किनकि चलखेल ठाउँ छ, सबैलाई ओलीले सबैलाई प्रधानमन्त्री बनाउन सक्दैनन्, प्रचण्डले सबैलाई मन्त्री बनाउन सक्दैनन् भनेपछि त्यहाँ पनि चलखेल त सुरु हुन्छ। हेर्नुहोस्, अब त्यसमा बाहिरबाट प्रेसर दिएर चाहिँ ल फुटाइदिए भनेर भन्यो भने त अनि ऊ उता जाने उता उता जाने, अनि उही भागबन्डा गरेर मिलिजुली सरकार बन्ने, त्यस्तो।
फेरि सरकारमा बस्ने बानी लागेको त अलि
त्यसैले गाह्रो त्यही छ। तर अहिले उहाँलाई कङ्ग्रेसलाई म भन्छु, कङ्ग्रेस प्रतिपक्ष बसेर राम्रोसँग यसमा प्रतिपक्ष भूमिका निभाओ, चलखेल गरेर सरकारमा जान खोज्यो भनेदेखि यो मुलुक अस्थिर अवस्थामा जान्छ। त्यो चलखेल जनताले चाहिँ एक्सेप्ट गर्दैन, यसपालिको भन्दा पनि तिमीलाई झन् तल्लो अवस्थामा तिमीलाई पुऱ्याउँछ भनेर कङ्ग्रेसलाई क्लियरली हामीले जनताले भने हुन्छ। अब त्यसैले कङ्ग्रेसले राम्रो पोजिटिभलाई पोजिटिभ लिने, गल्ती कुरा गर्ने गल्तीमा गर्ने, तर argument for the sake of argument, त्यसको चाहिँ भनौँ न उसलाई चाहिँ नि नेगेटिभ गर्ने नेगेटिभको लागि त्यसो गर्ने चाहिँ हुँदैन।
हुन्छ। महत्त्वपूर्ण विचारका लागि यहाँ धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।